निर्देशक राजबाबु साने अनुभवी निर्देशक हुन्। उनले आफ्नो अनुभवको परीक्षा दर्शकमाझ पटक पटक दिएका छन्। तर परीक्षामा पास हुन भाग्यले पनि साथ दिनुपर्छ भन्ने कुरा उनको करियरमा लागू भइरहेको छ। उनले निर्देशन गरेको पछिल्लो सिनेमा सिटामोल, जसको कथा, अभिनय अनि गीत सङ्गीत पनि राम्रो हुँदाहुँदै पनि कमर्सियल रूपमा हिट हुन सकेन। त्यसअघि उनले कमेडी फिल्म सिली फोको निर्देशन पनि गरे, तर त्यो सिनेमा पनि कमर्सियल हिट हुन सकेन। यो साउन 29 गतेबाट उनको अर्को सिनेमाको परीक्षा हुँदैछ। फिल्मको नाम रहेको छ लज्जावती। के यो सिनेमा बक्स अफिसमा हिट साबित होला त? युट्युबमा ट्रेलर आइसकेको छ, आउनुहोस् यही विषयमा थोरै कुरा गरौँ। लज्जावतीको ट्रेलरले देखाएको छ यो एउटा नितान्त लभ स्टोरी फिल्म हो। मेनुका माझीको प्रेममा परेर नायक श्रीकृष्ण निरौलाले होस गुमाइरहेका छन् र ट्रेलरको सुरुमै एउटा डायलग रहेको छ, पागललाई मान्छे बनाउने पो प्रेम, मान्छेलाई पागल बनाउने त्यो पनि के प्रेम? सुरुमै यो प्रश्न, त्यसपछि श्रीकृष्ण निरौलाको त्यो लुक्सले भनिरहेको छ यो फिल्मले मुटु रेट्ने प्रेम कथा बोल्नेछ।
यति धेरै अन्धो प्रेमी नबन, आफू पनि सकिन्छौ, मलाई पनि सकाउँछौ।
संवादहरू निकै घतलाग्दो सुनिएको छ। लभ स्टोरी फिल्महरू चल्ने भनेकै डायलगले हो। यो कुरामा निकै ध्यान दिएको देखिन्छ अनि श्रीकृष्ण र मेनुकाको आवाजमा ती संवादहरू पनि निकै फिट भएको सुनिन्छ। मुकुन्द भुसाल र जानुका विश्वकर्मालाई चाहिँ ट्रेलरमा अलि चटपटे रोलमा देखिएको छ। केही दृश्यहरूमा पुराना फिल्मी पोस्टरहरू पनि देखिन्छ। फिल्मका पोस्टरहरूले यो फिल्मको कथा अलिक पुरानो समयको हो कि भन्ने पनि गेस गर्न सकिन्छ, तर सिटी सफारी टेम्पोका दृश्यहरूले चाहिँ भन्छ यो अहिलेको कथा हो। यो पक्षबाट हेर्दा चाहिँ फिल्मको त्यो टाइम फ्रेममा अलिकति मिसम्याच भएकै जस्तो पनि देखिन्छ। ट्रेलरमा हामीले मेनुकालाई केशव रिजालसँग पनि देख्न सक्छौँ। उनको बिहे भएको कुरा त्यो ट्रेलरका केही झलकहरूले देखाउँछ। यसले चाहिँ अलिकति स्टोरी स्पोइलर गर्यो कि भन्ने पनि मलाई लाग्छ। जे होस्, यो सिनेमामा हामीले एउटा नर्स र एउटा टेम्पो चालकको अधुरो प्रेम देख्न पाउने कन्फर्म देखिएको छ, जसमा श्रीकृष्ण निरौलाको नमज्जाले दिल टुट्नेवाला छ। स्टार कलाकारहरूलाई छाता ओढाउँदै नायक बनेका श्रीकृष्ण निरौलाले कति मन जित्लान् त्यो भने यो फिल्म रिलिज भइसकेपछि नै हामीलाई थाहा हुनेछ। ट्रेलरको संवाद र केही दृश्यहरूमा उनले एकदमै मन जितेका छन्। केही दृश्यमा भने अझ बेटर हुन सक्थ्यो होला भन्ने फिल हुन्छ। मोडलिङ र म्युजिक भिडियोहरूबाट उदाएकी मेनुका माझीको पनि यो फिल्म करियरकै एउटा अर्को परीक्षा हो। यसअघि ठुलो पर्दामा देखिए पनि उनलाई ती फिल्महरूले दर्शकमाझ परिचित गराउन सकेको थिएन। के यो चलचित्र निर्देशक राजबाबु साने, कलाकार श्रीकृष्ण निरौला, मेनुका माझी अनि जानुका विश्वकर्माका लागि करियरकै टर्निङ पोइन्ट बन्न सक्छ होला त? तपाईँहरूलाई के लाग्छ कमेन्टमा लेख्नुहोला। फिल्म साउन 29 गतेबाट हलहरूमा रिलिज हुँदैछ। निर्माण टिमलाई भव्य सफलताको शुभकामना भन्दै म एकराज प्रधान आजको यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।